5 प्रश्न। नमस्ते, म मनोज पण्डित। म पेसाले सिनेमा बनाउँछु। मैले बनाएका केही सिनेमाहरूमध्ये ग्रेटर नेपाल, दासढुङ्गा, बदशाला, छाया, खाग र एक छ। अनि म सिनेमा सम्बन्धी लेख्छु पनि। मेरो एउटा किताब प्रकाशन भएको छ, सिनेमा मन्थन नामक। र म हाल नेपाली चलचित्रको स्क्रिप्टको डक्टरिङ गर्ने काम पनि गर्छु। त्यसलाई स्क्रिप्ट डक्टर भनेर भनिन्छ यो पेसालाई। अनि म एउटा सिनेमाको तयारी गर्दैछु। यही वर्ष यो सिनेमा चाहिँ तपाईँहरूमाझ आउनेवाला छ। म अत्यन्त पोलिटिकली पावरफुल सिनेमाहरू बढी रुचाउँछु र मैले पछिल्लो चरणमा हेरेको सिनेमा चाहिँ प्यारासाइट भन्ने फिल्म छ। यो चाहिँ मैले त्यो डिरेक्टरको पछिल्लो फिल्म एउटा मिकी एउटा नयाँ फिल्म आइरहेछ, त्यो फिल्म र उसले बनाएको पहिलो फिल्म त्यो प्यारासाइट भन्ने फिल्मको बिचको चाहिँ विश्लेषण गर्न हेरेको थिएँ। त्यो चाहिँ क्यापिटलिजम, त्यो चाहिँ पुँजीवादको संसारमा चाहिँ मानिसहरूको महत्त्वाकांक्षा र वर्ग विभाजन र एउटा वर्गले अर्को वर्गलाई दबाउने जुन प्रक्रिया छ त्यसको बारेमा छ। अत्यन्त रोमाञ्चक फिल्म हो त्यो। मैले अधिकांश नेपाली सिनेमाहरू हेरेको छु। मलाई अचम्म लाग्दो तरिकाले दुई तिनवटा फिल्महरूले साँच्चीको प्रभाव पारेको छ। मैले चलचित्र समीक्षक भएर केही समय काम गर्दाखेरि एउटा सिनेमा हेर्न अवसर जुटेको थियो, श्रीमान नामक। अत्यन्त के भन्छ सामान्य कलाकारहरू, चर्चित कलाकारहरू होइन, को उपस्थितिमा बनेको त्यो फिल्म चाहिँ त्यो भावनाले त्यसको भित्रको त्यो सेन्ट्रल इमोसन, सेन्ट्रल कन्फ्लिक्टले यस्तरी बाँध्यो कि मलाई त्यो फिल्मलाई मैले एज अ रिभ्यू गर्दाखेरि यति प्रशंसा गर्न मन लाग्यो र त्यो फिल्म त्यो बेलामा चाहिँ एभरेज चल्यो। एउटा श्रीमान भन्ने फिल्म छ। र मलाई अर्को एकदमै पावरफुली आइडिया, एकदम खतरा आइडिया छ नेपाली सिनेमाको क्षेत्रमा चाहिँ खतरा आइडिया लागेको फिल्म चाहिँ दिपेन्द्र खनालले डिरेक्सन गर्नुभएको चप्पली हाइट भन्ने फिल्म एकदमै खतरा आइडियामा बनेको फिल्म हो। त्यस्तै मलाई त्यो एज अ क्राफ्टम्यानसिपको हिसाबले चाहिँ लुट एकदमै पावरफुल लाग्यो। र मलाई स्टोरी टेलिङको हिसाबले चाहिँ हाम्रो तुलसी घिमिरे दाइले बनाउनु भएको दक्षिणा भन्ने फिल्म चाहिँ मोर पावरफुल लागेको। अनि अर्को एउटा फिल्म चाहिँ बलिदान भन्ने फिल्म छ होइन। तर यो सँगसँगै योभन्दा अलिक अगाडि जाने भने लिट्रेचर पावरफुल भएको कारणले चाहिँ मलाई परालको आगो अत्यन्त मन परेको फिल्म हो। मलाई भारतीय सिनेमाबाट चाहिँ मलाई इजाजत भन्ने फिल्म अत्यन्त मनपर्छ होइन। मलाई इजाजत भन्ने फिल्म अत्यन्त मन परेको। मेरो अर्को मनपर्ने फिल्म चाहिँ, मन परेको फिल्म चाहिँ गडफादर भन्ने फिल्म हो, गडफादरको 1 र 2 होइन। अनि मलाई 8.5 भन्ने फिल्म छ, त्यो अत्यन्त मलाई इन्ट्रेस्टिङ लाग्छ होइन। अनि त्यसपछि सत्यजित रेको पाथल पाञ्चाली अत्यन्त मनपर्छ। यो केही फिल्महरू चाहिँ अहिले तत्काल मलाई यो नाम लिँदा आयो, तर दक्षिण अमेरिकातिरको फिल्महरू, विशेष त यो ब्राजिल अर्जेन्टिनातिरको बनेका फिल्महरू एकदमै पावरफुल फिल्महरू छन्, केही फिल्महरू छन्। अनि अर्को चाहिँ इरानबाट बनेको फिल्महरू छन् होइन, जस्तो लास्ट टाइम बनेको चाहिँ the separation भन्ने फिल्म थियो होइन, एकदमै पावरफुल लाग्छ मलाई। सो अहिले पछिल्लो चरणको मलाई एकदमै फेसिनेट गरेको फिल्महरू चाहिँ यिनीहरू हुन्। यो हामीले सिनेमा भनेपछि भारतीय सिनेमाको कन्टेक्स्टमा चाहिँ बलिउडले गरेको यो रोमाञ्चकतालाई बढी के भन्छ हाम्रो इमेज आउँछ। तर यथार्थवादमा जीवनको सबैभन्दा नजिक पुगेर र सबैभन्दा त्यसलाई चाहिँ भल्नरेबल डाइमेन्सन भन्छ, बच्चा बच्चीको एउटा क्युरोसिटी होइन, क्युरोसिटी र बच्चा बच्चीको त्यो बाउहरू बाहिर हुँदाखेरि चाहिँ बच्चा बच्चीको लाइफमा हुने घटनाक्रमहरूको जुन परिस्थितिहरू निर्माण भएको छ र अर्को पाटो चाहिँ त्यसको पछाडिको जुन गरिबीको जुन एउटा सतह छ, जुन तह छ, त्यसको त्यो लेयरिङ अत्यन्त सुन्दर ढङ्गले र अत्यन्त सूक्ष्म ढङ्गले। महत्त्वपूर्ण कुरा चाहिँ सूक्ष्मता हो होइन। त्यो कथा वाचनको सबैभन्दा महत्त्वपूर्ण एउटा सृजनात्मकता भनेको चाहिँ त्यो सूक्ष्मतालाई कति मिहिन तरिकाले प्रस्तुत हुन्छ भन्ने कुरा हो। त्यो भएर सत्यजित रे चाहिँ अत्यन्त उत्कृष्ट लाग्छ मलाई। अनि इरानियन सिनेमाहरूको जुन कथावस्तु प्रस्तुतिकरणमा यसलाई पात्रहरू त बालकहरू हुन्छन्, तर बालकहरू भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ सूक्ष्मता, जीवनको सामान्यताहरूभित्र देखिने द्वन्द्वहरू होइन, सामान्यताभित्रको असामान्यता चाहिँ अत्यन्त सुन्दर पक्ष हो। उसको हाम्रो सत्यजित रेको पाथेर पाञ्चाली पनि मलाई मन पर्नुको सबैभन्दा मेन कारण चाहिँ सामान्यताभित्रको असामान्यता हो। अनि मलाई गुलजार को फिल्म छ जुन इजाजत भन्ने फिल्म छ, त्यो मानवीय सम्बन्धहरूको सूक्ष्मता होइन, मानवीय सम्बन्धहरूमा हुने त्यो के भन्छ एकदमै त्यो ज्वाजल्यमान होइन कि त्यो एकदमै एकदमै के भन्छ एकदमै स्क्रिनमा त्यो उसमा चाहिँ ठुलो घटनाक्रमहरू होइन, तर सामान्य घटनाक्रमहरूमा आउने जुन उतार चढाव छ त्यो सानो सानो बिट पनि फिल हुनसक्छ क्या यसमा चाहिँ। सानो सानो बिटहरूमा बनेको त्यो सिनेमा, त्यसले चाहिँ त्यो सिनेमाले चाहिँ सम्बन्धहरूको जुन एउटा भल्नरेबिलिटी छ, सम्बन्धहरूको जुन के भन्छ त्यसको त्यो जुन एउटा त्यो हामीले सम्बन्ध बलियो सम्बन्ध भन्छौँ, तर सम्बन्धहरू कति कोमल हुन्छन् भन्ने कुरा चाहिँ दर्शाएको छ। त्यो कोमलताभित्रको कठोरता चाहिँ अत्यन्त सुन्दर हुन्छ लागेको यो। त्यो भएर यो सिनेमा राम्रो सिनेमाको मेरो यो प्रयत्नमा चाहिँ मैले देखेको कुरा चाहिँ के भने यी सिनेमाहरू चाहिँ मलाई साँच्चीकै मन पर्नुको कुरा चाहिँ के भने विरोधाभास हुनुको चाहिँ होइन, सामान्यताभित्र असामान्यता अनि कोमलताभित्रको कठोरता, यी भेट्याउँदा चाहिँ मलाई त्यस्ता सिनेमाहरूले चाहिँ एकदमै प्रभाव पार्छ। अहिले हाम्रो तत्कालमा नेपाली सिनेमाको सकारात्मकता चाहिँ के हो भने हामी असन्तुष्ट छौँ, त्यो सकारात्मकता हो। भनेको हामीसँग जे भइरहेछ त्यो कुरामा हामी के भन्छ हामी यही नै सबै कुरा हो, यही चिज चाहिँ हामीले उत्कृष्ट हो भन्ने हामीले चाहिँ त्यसलाई सोच्दैनौँ र हामी आफूलाई डाउटमा राखिरहेछौँ, हामी आफूलाई हामीभित्र कमजोरी छ भन्ने कुरा स्वीकारिरहेछौँ। यो स्वीकारोक्तिका साथ केही खोजिरहेको प्रयत्नशील एउटा सामूहिकता चाहिँ हाम्रो सकारात्मक पक्ष हो। तर कमजोरीको पक्षमा चाहिँ हाम्रो बेसिकली सोच्ने प्रणालीमा चाहिँ समस्या हो होइन। अब यहीँ आएर यो हाम्रो के भन्छ किताब वार्ताको जुन आधार हो, यो चाहिँ सिनेमा साँच्चीकै किन कमजोर भइरहेका छ भनेर मैले विशेष त यसको आधारभूत कमजोरी भनेको चाहिँ हाम्रो सोच विचारको कमी हो भनेर जुन भनिरहेको छु, यो चाहिँ यसको लागि चाहिँ यसलाई समाधान गर्ने तत्त्व भनेको चाहिँ किताब नै हो। हाम्रो सिनेमाको विकासको लागि चाहिँ हाम्रो सृजनात्मकताले चाहिँ हाम्रो स्रष्टाहरूको पक्षबाट चाहिँ अत्यन्त धेरै किताब पढ्ने, किताबलाई विश्लेषण गर्नुपर्ने आवश्यकता त देखिन्छ होइन। अब मैले मेरो तर्फबाट मैले किताबको सन्दर्भमा भन्ने हो भने चाहिँ मलाई चाहिँ म चाहिँ कुन पुस्ताको हुर्काइ हो भने यो विजडम भन्ने पत्रिका आउँथ्यो त्यो बेला होइन, विजडम भन्ने पत्रिका आउँथ्यो, त्यो विजडम पढेर हुर्केको पुस्ता हुँ म। युवा मञ्चलाई कुरेर होइन के भन्छ त्यो युवा मञ्च पाउँदाखेरि चाहिँ खुसी भएर चाहिँ होल नाइट पढेर सक्ने पुस्ता हुँ म। चाहिँ अन्तर्राष्ट्रिय मञ्च पढेर हुर्केको पुस्ता हुँ।
म चाहिँ त्यो बेलामा रिडर्स डाइजेस्ट भन्ने किताब, त्यो पत्रिकै हो, मासिक हो, त्यो पाउँदाखेरि अत्यन्त खुसी हुने पुस्ता हो भने चाहिँ म त्यो पढेर हुर्केको मान्छे हुँ। र मलाई त्यो बेलामा चाहिँ अब हामीले पढ्नु त स्कुलमा पढ्नु पर्थ्यो, तर साहित्य पढिन्थ्यो, तर त्योभन्दा बाहिर चाहिँ मलाई कसैले साँच्चीकै कसैको किताब पढेर मलाई अहिले पनि म मेरो स्मृतिमा हेर्ने हो भने मलाई त्यो बेलामा मोहननाथ प्रसिद्धको एउटा किताब थियो। अब त्यो मेरो बाल्य स्मरणको कुरा गर्दैछु म। उहाँको अतीतका पाइलाहरू या घामका पाइलाहरू, अतीतका पाइलाहरू हो कि घामका पाइलाहरू हो होइन, त्यो किताब मोहननाथ प्रसिद्धको, त्यो किताबमा उहाँको जीवनको जुन सङ्घर्ष थियो, आत्मवृत्तान्त थियो, त्यो अत्यन्त सुन्दर लागेको थियो होइन। त्यो चिजले मलाई चाहिँ अहिले पनि त्यसको शीर्षकको विषयमा मलाई यो रोमाञ्चकता अहिले भनिरहँदा चाहिँ मलाई किन रोमाञ्चक लाग्छ भने म त्यो शीर्षकभन्दा म त्यो मोहनलाल प्रसिद्धलाई सम्झिरहेको छु अझै होइन, त्यो त्यस्तो पावरफुल राइटिङ थियो। अर्को मलाई मेरो जीवनमा चाहिँ एज अ म चाहिँ सिनेमासँग, म राजनीतिसँग र दर्शनसँग सम्बन्धित मेरो सम्बन्ध भएको हिसाबले चाहिँ मलाई तिनवटा किताबहरूले चाहिँ मेरो यो डाइमेन्सनलाई धेरै प्रभाव पारेको छ भनेर म भन्न सक्छु। त्यो चाहिँ के भने मलाई सिनेमामा चाहिँ यो Hero with the Thousand Face भन्ने किताब चाहिँ जोसेफ क्याम्बेलको किताब चाहिँ मलाई सबभन्दा बढी प्रभाव पारेको किताब हो त्यो होइन। त्यसले चाहिँ मानिसको सभ्यताको अध्ययन गरेर चाहिँ मानिसमा हुने आर्किटाइप, मानिसको चरित्रहरूको आर्किटाइपको बारेमा व्याख्या गर्छ। त्यो अत्यन्त पावरफुल किताब हो होइन। अनि मलाई राजनीतिमा चाहिँ उत्प्रेरणा दिएको चाहिँ चाणक्यको अर्थशास्त्रले एकदमै उ दिएको होइन। अनि मलाई यो दर्शनमा चाहिँ मलाई त्यो दर्शनप्रति मेरो झुकाव बनाएको चाहिँ सोफिज वर्ल्ड भन्ने एउटा किताब थियो, जुन हामीले बाल्यकालमा पढ्नु। अब त्यो किताब त त्यो किताबले चाहिँ फिक्सन र विचारको उडानमा लगिदिन्थ्यो क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई ओहो ज्ञानको कत्रो ठुलो इतिहास रहेछ होइन, विचारहरू कसरी चाहिँ विकास भएको रहेछ भन्ने कुराले मलाई चाहिँ एकदमै पार्यो। अनि मैले अहिले आएर विश्लेषण गर्दाखेरि चाहिँ मलाई मेरो झुकावमा चाहिँ मोर यो दर्शन, फिलोसफी, वर्ल्ड फिलोसफीले एकदमै उ गरेको हुनाले चाहिँ मलाई चाहिँ दुईटा फिलोसफिकल ऊहरूले चाहिँ एकदम ठुलो प्रभाव पारेछ। एउटा चाहिँ नित्सेको एउटा चाहिँ बियोन्ड गुड एन्ड इभिल भन्ने पुस्तक छ। त्यसले चाहिँ यो आदर्शता, नैतिकताको जुन हामीसँग व्याख्या छ, हामी जसलाई नैतिकताको आधार मानेर बसेका छौँ, त्यसलाई पुनर्विचार गर्नलाई एकदम हेल्प दिन्छ। त्यो एउटा किताबले चाहिँ मलाई एकदमै उ गरेको थियो भने मलाई अर्को प्रभाव पारेको, यो फिलोसफिकली पनि प्रभाव पारेको किताब चाहिँ दोस्तोस्कीको, अब उच्चारणै कस्तो कठिन छ रसियन राइटर होइन, उनको चाहिँ नोट्स फ्रम अन्डरग्राउन्ड भन्ने किताब छ होइन। त्यसले चाहिँ हामी एउटा मानवको मनोविज्ञानमा चाहिँ हामीले कसरी आफूलाई चाहिँ झुट बोलिरहेका छौँ भन्ने हाम्रो त्यो इन्टरनल मनोविज्ञानलाई यस्तोसँग क्वेसन गर्दैछ र त्यसको त्यो के चिज चाहिँले मानिसलाई सबभन्दा बढी समस्यामा पार्छ भन्ने एउटा मुक्ति कसरी हुने भन्ने बारेमा छ। एउटा अत्यन्त अत्यन्त कठोर एउटा ऊ हो भन्ने लाग्छ मलाई होइन। अनि अर्कोतर्फ एउटा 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 अब त्यसलाई आध्यात्मिक नभनौँ त जीवनलाई बुझ्नको लागि मलाई चाहिँ दुईटा किताबले अत्यन्त मद्दत पुऱ्याएको छ। यो किताब सबैले पढुन् भन्ने म चाहन्छु। एउटा चाहिँ लाओत्सु होइन, चाइनिज फिलोसफरको चाहिँ ताइते सिङ भन्ने किताब छ होइन। त्यो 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 श्लोकको फर्ममा छ, तर जीवनलाई जस्तो छ त्यस्तैको रूपमा हेर भनेर यस्तो राम्रोसँग चाहिँ त्यो गरेको छ भने अर्को चाहिँ बुद्धिस्ट फिलोसफर नागार्जुनको चाहिँ मूलमध्यमा कारिका भन्ने एउटा ऊ छ, पुस्तक छ। त्यो शून्यवादको जुन यस्तो छ व्याख्या छ, र त्यो बुद्धको फिलोसफीलाई बुझ्ने सबैभन्दा, बुझाउने सबैभन्दा गहन एउटा किताबको रूपमा चाहिँ त्यो म पाउँछु। मलाई एकदमै प्रभाव पारेका यो दुईटा चाहिँ कृति हुन्। यतातर्फ यो अलिकति मोर आध्यात्मिकतर्फ हो भने मलाई साँच्चीकै मेरो अहिलेको मेरो ज्ञानको र मेरो वैचारिकतालाई एकदमै प्रभाव पारेको चाहिँ दुईटा राइटर हुनुहुन्छ, दुईटा किताबहरू छन्। म त्यो किताबहरू चाहिँ मैले मौका पाएँ भने म फिल्म पनि बनाउँछु भन्ने छ यो उसमाथि चाहिँ त्यसबाट इन्सपिरेसन लिएर। एउटा चाहिँ जर्ज अरवेलको चाहिँ एनिमल फार्म भन्ने किताब छ होइन। उहाँले एनिमल फार्म सँगसँगै 1984 भन्ने अर्को पनि लेख्नु भएको छ। यो चाहिँ कसरी पावरले, सत्ताले, शक्तिले चाहिँ हरेक इन्डिभिजुअललाई चाहिँ कन्ट्रोल गरिरहेको छ, उसले कसरी वाच गरिरहेको छ, उसले कसरी चाहिँ के भन्छ त्यो पावरले चाहिँ एकले अर्कोलाई दमन गर्छ होइन। पावरमा पुगिसकेपछि चाहिँ उसले चाहिँ अर्कोलाई चाहिँ कसरी विभेद गर्छ। यो जुन हामीले समानताका कुराहरू गर्छौँ, यो समानता भनेको चाहिँ यो बराबरिता चिज चाहिँ यो सबैसँग हुँदैन है। यो एकदमै कठोर क्वेसन हो अथवा कठोर अवधारणा हो भन्ने बारेमा चाहिँ यो पोलिटिकली एकदम ठुलो सटायर हो। अनि मलाई अर्को यो हक्सलेको एउटा किताब छ ब्रेभ न्यू वर्ल्ड भन्ने। यो किताबले चाहिँ मानिसलाई कन्ट्रोलै गर्छ, तर केबाट भन्दाखेरि अब सत्ताले कसरी कन्ट्रोल गर्छ भन्दाखेरि अब मान्छेलाई प्लेजर, एकदमै यो भौतिक प्लेजरमा चाहिँ रमाइलो चाहिँ उसले चाहिँ नितान्त निरन्तर कन्ट्रोल गरिरहेको छ भन्ने एउटा यो छ। यो दुईटा आखिर कसरी कन्ट्रोल गर्ने भन्ने नै उद्देश्य हो, तर कन्ट्रोलको दुईटा डाइमेन्सनहरू चाहिँ सत्ता शक्तिले कसरी गर्छ भन्ने चिज देखाएको छ। यो अत्यन्त दुईटा ऊ हो। र मैले हालै एउटा किताब चाहिँ पढ्न पाएँ, the crowd भन्ने होइन। यो किताब चाहिँ यो study of a popular mind अथवा यो चाहिँ मानिस, यो अहिलेको भिड, यो जुन हाम्रो देशमा पनि जुन भिडतन्त्र हाबी भइरहेछ, मलाई त्यसैको लागि मलाई यो किताब पढ्ने उत्सुकता भयो। भिडले कसरी सोध्छ त, भिडले कसरी काम गर्छ भन्दाखेरि अहिले जसरी हाम्रो समाज यो भिडतन्त्रतर्फ उन्मुख भइरहेछ, त्यो किताबले त्यो बेलामा लेखेको विश्लेषण गरेको चिज ठ्याक्कै अहिलेको त्यो उसमा देखिँदा चाहिँ के कुरा म बुझ्न सक्छु भने कसरी यत्रो अनपपुलर यी जो नेताहरू छन् यिनीहरूले यत्रो भिड कसरी बनाइरहेछन् त, मान्छेहरू उनीहरूलाई यत्रो प्रश्न गरिरहँदा पनि उनीहरू कुन मनोविज्ञान, कुन चाहिँ यो मान्छेहरूको भिडमा चाहिँ के भन्छ बढाएर चाहिँ उनीहरूले त्यसको शक्ति आर्जन गरेर चाहिँ यिनीहरू शासनमा बसिराख्न सकेका छन् भन्ने कुरा देखिन्छ। त्यही भएर मेरो चाहिँ के हो भने सिनेमा राम्रो बनाउनको लागि चाहिँ हामीले पढ्नुपर्छ होइन। पढ्ने भनेको चाहिँ फेरि नितान्त पढाइसँग चाहिँ कस्तो हुन्छ भने पढाइ चाहिँ पढ्नु चाहिँ समाधानको खोजी गर्नु हो होइन। पढाइ यस्तो किताबहरूको छनौट हुन पर्यो जसले चाहिँ निश्चित समस्याहरूलाई, सामाजिक, सांस्कृतिक, आर्थिक, मनोवैज्ञानिक, मानवीय समस्याहरूलाई एड्रेस गरोस् र त्यो समस्याहरूको अध्ययनको जगमा बसेर अनि एउटा गजबको दृष्टिकोण, एउटा एकदमै पावरफुल दृष्टिकोण बनाएर चाहिँ हामीले सिनेमा निर्माणको गर्नु पर्यो भन्ने चाहिँ मेरो के भन्छ एक किसिमको एउटा विचार छ। नयाँ पुस्तालाई म अब अहिले नेपाली सिनेमाको कन्टेक्स्टमा चाहिँ म सिनेमा क्षेत्रको जो सिनेमा बनाउन आइराख्नु भएकोहरूलाई चाहिँ म सबभन्दा पहिला चाहिँ सिनेमाको व्याकरण सम्बन्धी किताब नै पढ्नु भन्छु म। एकदमै बेसिक व्याकरण पढ होइन। व्याकरणको ज्ञान बिना चाहिँ जति भन्न मन लागेका कुराहरू पनि त्यो सही तरिकाले आउँदैन होइन, किनभने यो सिनेमा त भाषा हो। त्यही भएर सबभन्दा पहिला चाहिँ भाषा नै, सिनेमाको भाषालाई रिप्रेजेन्ट गर्ने यसको व्याकरण अध्ययन गर भनेर भन्छु। त्यसको लागि थुप्रै किताबहरू छन् र मैले यो के भन्छ hero with the thousand face भन्ने किताब चाहिँ पढ नै भन्छु म। त्यसपछि स्टोरी भन्ने एउटा किताब छ होइन, त्यो स्टोरी भन्ने किताब पढ्नुहोस् भनेर भन्छु म। र अब नयाँ पुस्ताको लागि चाहिँ अहिले मैले भनेको चाहिँ कमसेकम त्यो एनिमल फार्म भन्ने एउटा किताब चाहिँ कन्टेम्पोरेरी उसको लागि पढियोस् भन्ने चाहन्छु। अनि अर्को चाहिँ यो जीवनलाई हेर्ने दृष्टिकोणको लागि चाहिँ एटलिस्ट लाओत्सेहरू पढियोस् भन्ने चाहन्छु। तर यो सँगसँगै अहिले अहिले के भने अहिले नयाँ प्रविधिले चाहिँ के दिइसकेको छ भने यो युट्युबलाई चाहिँ सही तरिकाले प्रयोग गर्न सक्ने हो भने त युट्युब भनेको त यस्तो ज्ञानको खजाना छ। युट्युबमा कति यस्ता यस्ता राम्रा च्यानलहरूको उत्पादन त्यहाँ भएको रहेछ कि जसले चाहिँ नलेजमाथि काम गर्छ होइन। संसारका उत्कृष्ट, संसारका बवाल बवाल मान्छेहरूको के भन्छ उहाँहरूले किताबमा लेख्नु भएको कुराहरूलाई चाहिँ उहाँले समराइज गरिदिनु भएको छ, त्यसले पनि धेरै ठुलो फरक पार्छ होइन। अनि म नयाँ पुस्तालाई चाहिँ यो हाम्रो अहिले हरारीको किताबहरू चाहिँ होइन, विशेष त यो अहिले पछिल्लो चरणमा नेक्सस भन्ने किताब पनि आएको छ होइन। अनि के भन्छ होमोसेपियन्स भन्ने किताब छ, त्यसको सेपियन्स हो क्या अरे त्यो किताबको नाम, त्यो चाहिँ पढ्नु भनेर मेरो चाहिँ सिफारिस छ, किनभने अहिलेको नयाँ पुस्ताहरूलाई होइन त्यो छ। अब सिनेमाको हकमा चाहिँ म गडफादर चाहिँ एकचोटि नितान्त हेर्नु भन्छु होइन। गडफादर चाहिँ त्यो फिल्म चाहिँ ग्रामेटिकली यति पावरफुल छ है, त्यो एउटा फिल्म चाहिँ। अनि नेपाली सिनेमाको विकास क्रममा चाहिँ 5-6वटा फिल्महरू छन् जुन फिल्मले चाहिँ नेपाली सिनेमाको विकास कथा कसरी भन्न सकिने त्यसको विकासको केही उहरू क्रमहरू देख्छु म। यो राम्रो र नराम्रोको दृष्टिकोणबाट होइन, 5-6वटा फिल्महरू चाहिँ मिनिमम हेरियोस् भन्ने चाहन्छु। एउटा चाहिँ परालको आगो होइन, त्यो बेलामा एउटा कालखण्डमा बनेको त्यो बेलाको अर्को एउटा फिल्म चाहिँ कुमारी भन्ने फिल्म पनि हेरियोस् भन्ने चाहन्छु होइन, हेर्नुहोस् भन्ने चाहन्छु। त्यसपछि आएर अर्को चाहिँ नवीन सुब्बाको नुमाफुङ भन्ने फिल्म हेर्नुहोस् भन्ने मेरो सजेसन छ होइन। अनि अर्को चाहिँ छिरिङ रेता शेर्पाको चाहिँ मुकुन्डो भन्ने फिल्म हेर्नुहोस् भन्ने मेरो उ छ होइन। त्यसपछिको खण्डमा आएर चाहिँ मेरो दासढुङ्गा भन्ने फिल्म हो, तर दासढुङ्गा अहिले एभाइलेबल छैन यसमा। अनि अर्को चाहिँ हाम्रो दिपक रौनियारले बनाएको हाइवे भन्ने फिल्म हेर्नुहोस् भन्ने छ त्यो होइन। यो त्यो बेलामा स्टोरीमा गरेको प्रयत्नहरूको लागि होइन। अनि अर्को फिल्म चाहिँ जुन अलिकति पछि चाहिँ त्यो फिल्मको बारेमा क्रिटिकली त्यो चर्चा उहरू भए पनि खतरा आइडियाको हिसाबले चाहिँ मैले त्यो के चप्पली हाइट 1 चाहिँ हेर्नुहोस् भन्ने छ होइन। त्यो चाहिँ एउटा। अनि अर्को चाहिँ जात्रा भन्ने फिल्म हेर्नु भन्छु, त्यो चाहिँ एउटा चाहिँ ह्युमर कसरी क्रिएट हुन्छ भन्ने माथि छ। सो यो केही श्रृङ्खलाबद्ध अहिलेको नेपाली सिनेमाहरू हुन्, तर हामीले बलिउडको सिनेमालाई थुप्रो गाली गरे पनि इन्डियाको सिनेमामा चाहिँ केही राम्रा फिल्म मेकरहरू छन् होइन, जसलाई चाहिँ हामीले यो के भन्छ अर्को कुनै दृष्टिकोण नराखी, पूर्वाग्रह नराखिकन चाहिँ केही इन्डियन फिल्म मेकरहरूले जस्तो सबभन्दा के भन्छ अहिलेको पछिल्लो चरणको यो रोमान्टिसिजमको हिसाबले यश चोपडाको फिल्महरू हेर्दा हुन्छ। अर्को चाहिँ गुरु दत्तको फिल्म प्यासा भन्ने फिल्म चाहिँ हेर्नुहोस् होइन भन्ने फिल्म छ। इन्डियामा राम्रा राम्रा फिल्म मेकरहरू यता बलिउडमा पनि एक्जिस्ट गर्नुभएको छ। अनि अर्को ऋषिकेश मुखर्जीका फिल्महरू हेर्दा हुन्छ। ऋषिकेश मुखर्जीको सिनेमाको र अहिले राजकुमार हिरानीको सिनेमाको चाहिँ लगभग उस्तै उस्तै दृष्टिकोणहरू छ, विचार त्यसको पछाडिको मनोविज्ञान छ। त्यही भएर हामीले चाहिँ इन्डियन बलिउडको सिनेमाको कथ्य जुन प्रणाली छ, उनीहरूले जसरी त्यसलाई इमोसनली जुन मेलोड्रामेटिकली जुन भन्न सक्छन् त्यति कुरा मात्रै पनि हामीले त्यो सिनेमा हेरेर चाहिँ सिक्यौँ भने हाम्रो लागि चाहिँ एउटा राम्रो के भन्छ लेसन हुनसक्छ भन्ने चाहिँ मेरो भनाइ हो।